तनहुँको ऋषिङ गाउँपालिका 8 रानीपोखरी स्थित अजम्मरी कृषि सहकारी संस्था लिमिटेडले बचतकर्ताको लाखौं रुपैयाँ हिनामिना गरेको सार्वजनिक भएको छ। 4 वर्षदेखि सहकारी बन्द रहेको र बचतकर्ताले आफ्नो रकम फिर्ता नपाएको भन्दै झुलबहादुर आले प्रतिष्ठानका अध्यक्ष कमलबहादुर आलेले आज दमौलीमा पत्रकार सम्मेलन गरी पीडितको समस्या सार्वजनिक गरेका हुन्।
सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्दै म प्रतिष्ठानको अध्यक्ष कमलबहादुर आले आजको कार्यक्रमको उद्देश्यको बारेमा केही कुराहरू भन्न चाहन्छु। हाम्रो प्रतिष्ठान सामाजिक कार्य गर्नको उद्देश्यले स्थापना भएको सर्वविदितै छ। मिति 2071-72 सालमा हाल ऋषिङ गाउँपालिका साबिक रानीपोखरी गाविस वडा नम्बर 3 मा कार्यालय स्थापना भएको अजम्मरी
पत्रकार सम्मेलनमा सहकारीका अध्यक्ष सुरजकुमार श्रेष्ठको नेतृत्वमा बचतकर्ताको रकम अपचलन भएको आरोप लगाउँदै सम्बन्धित निकायले तत्काल छानबिन गरी पीडितलाई न्याय दिलाउन माग गरिएको छ।
सहकारी अजम्मरी कृषि सहकारीले गाउँमा रहेका स्थानीय व्यक्तिहरूसँग रकम बचत गर्ने, दैनिक उठाउने गर्दै आएको सन्दर्भमा पछि एकाएक सहकारी संस्था बन्द गरेर बचतकर्ताहरूको रकम हिनामिना गरेको, फिर्ता नगरेको जस्ता कुराहरू यस प्रतिष्ठानमा पीडित बचतकर्ताहरूले निवेदनसहित ल्याएको हुँदा प्रतिष्ठानको तर्फबाट आवश्यक पहलकदमी गरे पनि रकम फिर्ता नभएको पीडितहरूको आवाजलाई प्रभावकारी बनाउन र रकम फिर्ता गर्न दबाब सिर्जना गर्नका लागि पत्रकार सम्मेलन उपयुक्त विकल्प महसुस गरी यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। आशा छ यहाँहरूको सञ्चार माध्यमबाट गाउँका गरिब दाजुभाइ दिदीबहिनीहरूको फसेको रकम बारेमा प्रकाशित गरी रकम फिर्ताको लागि सहयोग पुर्याउनु हुनेछ। हाल यस सहकारीको कार्यालय तथा संस्था नै नभएको उक्त सहकारीको अध्यक्षमा सुरजकुमार श्रेष्ठ लगायतको समिति रहेको भनी म जानकारी गराउन चाहन्छु। पीडितहरूले रकम फिर्ता पाऊँ भनी माग गर्दा पासबुक नै जफत गरिदिने, उल्टो धम्की दिने लगायतका कामहरू समेत सहकारीका सञ्चालकहरूले गर्ने गरेको दुखेसो समेत पीडित पक्षहरूले प्रतिष्ठानलाई आइ व्यक्त गरेका छन्। धन्यवाद। कुमार श्रेष्ठ।
यो सहकारीको नाममा पैसा उठाएर बचतकर्ताको पैसा फिर्ता दिएन भन्ने हो। त्यसको रिपोर्ट चाहिँ तपाईँहरूलाई आयो।
हजुर, निवेदनसहित आएको छ सर।
मोटामोटी कति रकम जस्तो चाहिँ त्यस्तो हिनामिना भएको जस्तो देखिन्छ?
मोटामोटी हजुर 25 लाख, 25देखि 30 लाखसम्म।
25देखि 30 लाख।
20-25 लाख।
यो ऋषिङ गाउँपालिकाको वडा नम्बर कतिमा चाहिँ यो खोलिएको, कहिले खोलिएको, त्यो कृषि सहकारीको नाम के हो, त्यसका सञ्चालक के हुन्, पीडितले चाहिँ के भन्छन् अलिकति बताइदिनु न।
पीडितले चाहिँ आफ्नो रकमहरू चाहिँ फिर्ता गरी पाऊँ भन्ने उहाँहरूको मसँग चाहिँ निवेदन परेको थियो। अनि स्थानीयले पनि त्यो ठाउँमा सहकारी रहेको र त्यो ठाउँमा धेरै पीडितहरू रहेको, अनि त्यो पीडितहरूले चाहिँ न्याय पाओस् भन्ने विचार पनि स्थानीयहरूले गर्ने गरेको।
भनेको यो प्रतिष्ठानमा कतिजनाले चाहिँ तपाईँलाई निवेदन दिनुभयो?
जोडिहाले।
निवेदन अहिले हालसम्म 3 जना छन् र अन्य आफ्नो पासबुकसहित मेरो बचत यति छ भनेर चाहिँ 9 जना जति चाहिँ मलाई
मौखिक जानकारी गरे।
मौखिक प्लस हजुर।
सहकारीमा जम्मा कति जति बचतकर्ताहरू रहेका छन्?
सहकारीमा लगभग अब 65 जना चाहिँ सेयरधनीहरू रहेका थिए भन्ने कुरा गर्नुभएको थियो। अन्यथा गाउँ अब साबिक घिरिङ गाउँपालिका वडा समेत सुन्दाखेरि त लगभग धेरै नै अब।
पत्रकार सम्मेलनमा सार्वजनिक गरिएका निवेदनहरूमा विभिन्न बचतकर्ताले सहकारीमा जम्मा गरेको रकम फिर्ता नपाएको उल्लेख छ। धुमाया थापाले आफूले बचत गरेको रकममध्ये केही मात्रै फिर्ता पाएको र अझै ठूलो रकम बाँकी रहेको दावी गरेकी छन्। त्यस्तै रामबहादुर आलेले सहकारीमा रहेको 53,000 बचत फिर्ता नपाएको तथा आफ्नो पासबुक समेत सहकारी अध्यक्षले लिएर फिर्ता नगरेको आरोप लगाएका छन्। बेनी आलेले विदेशबाट पठाएको रकममध्ये 15,000 मात्रै फिर्ता पाएको र बाँकी 85,000 अपचलन भएको दावी गर्दै रकम फिर्ता गराइदिन माग गरेकी छन्। पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको विवरण अनुसार भीमकुमारी आले, किस्मत छेत्री, सविता थापा, शान्ति थापा, रामबहादुर आले, सनम श्रेष्ठ, सुदीप श्रेष्ठ, सुमिना श्रेष्ठ, इन्द्रबहादुर थापा, दुर्गाबहादुर थापा लगायत दर्जनौं बचतकर्ताले रकम फिर्ता नपाएको गुनासो गरेका छन्। यसैबीच राष्ट्रिय सहकारी नियमन प्राधिकरणले पनि यस विषयमा चासो देखाएको छ। प्राधिकरणले 2083 असार 16 गते अजम्मरी कृषि सहकारी संस्था लिमिटेडका नाममा पत्राचार गर्दै बचतकर्ता भवि कुमारी आलेले दिएको निवेदनमा का आधारमा संस्थाका अध्यक्षसँग टेलिफोनमा छलफल भएको जनाएको छ। प्राधिकरणका अनुसार अध्यक्षले 30,000 फिर्ता गर्ने प्रतिबद्धता जनाएको उल्लेख गर्दै सो प्रतिवेदनमा कार्यान्वयन भए वा नभएको जानकारी प्राधिकरणलाई उपलब्ध गराउन अनुरोध गरिएको छ। उक्त पत्रमा प्राधिकरणकी
सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्दै म प्रतिष्ठानको अध्यक्ष कमलबहादुर आले आजको कार्यक्रमको उद्देश्यको बारेमा केही कुराहरू भन्न चाहन्छु। हाम्रो प्रतिष्ठान सामाजिक कार्य गर्नको उद्देश्यले स्थापना भएको सर्वविदितै छ। मिति 2071-72 सालमा हाल ऋषिङ गाउँपालिका साबिक रानीपोखरी गाविस वडा नम्बर 3 मा कार्यालय स्थापना भएको अजम्मरी कृषि सहकारीले गाउँमा रहेका स्थानीय व्यक्तिहरूसँग रकम बचत गर्ने, दैनिक उठाउने गर्दै आएको सन्दर्भमा पछि एकाएक सहकारी संस्था बन्द गरेर बचतकर्ताहरूको रकम हिनामिना गरेको, फिर्ता नगरेको जस्ता कुराहरू यस प्रतिष्ठानमा पीडित बचतकर्ताहरूले निवेदनसहित ल्याएको हुँदा प्रतिष्ठानको तर्फबाट आवश्यक पहल कदमी गरे पनि रकम फिर्ता नभएको पीडितहरूको आवाजलाई प्रभावकारी बनाउन र रकम फिर्ता गर्न दबाब सिर्जना गर्नका लागि पत्रकार सम्मेलन उपयुक्त विकल्प महसुस गरी यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। आशा छ यहाँहरूको सञ्चार माध्यमबाट गाउँका गरिब दाजुभाइ दिदीबहिनीहरूको फसेको रकम बारेमा प्रकाशित गरी रकम फिर्ताको लागि सहयोग पुर्याउनु हुनेछ। हाल यस सहकारीको कार्यालय तथा संस्था नै नभएको उक्त सहकारीको अध्यक्षमा सुरजकुमार श्रेष्ठ लगायतको समिति रहेको भनी म जानकारी गराउन चाहन्छु। पीडितहरूले रकम फिर्ता पाऊँ भनी माग गर्दा पासबुक नै जफत गरिदिने, उल्टो धम्की दिने लगायतका कामहरू समेत सहकारीका सञ्चालकहरूले गर्ने गरेको दुखेसो समेत पीडित पक्षहरूले प्रतिष्ठानलाई आइव्यक्त गरेका छन्। धन्यवाद। कुमार श्रेष्ठ।
यो सहकारीको नाममा पैसा उठाएर बचतकर्ताको पैसा फिर्ता दिएन भन्ने हो, त्यसको रिपोर्ट चाहिँ तपाईँहरूलाई आयो।
हजुर हजुर, निवेदनसहित आएको छ सर।
मोटामोटी कति रकम जस्तो चाहिँ त्यस्तो हिनामिना भएको जस्तो देखिन्छ?
मोटामोटी हजुर 25 लाख, 25देखि 30 लाखसम्म।
25देखि 30 लाख।
हजुर हजुर।
यो ऋषिङ गाउँपालिकाको वडा नम्बर कतिमा चाहिँ यो खोलिएको, कहिले खोलिएको, त्यो कृषि सहकारीको नाम के हो, त्यसका सञ्चालक के हुन्, पीडितले चाहिँ के भन्छन् अलिकति बताइदिनु न।
पीडितले चाहिँ आफ्नो रकमहरू चाहिँ फिर्ता गरी पाऊँ भन्ने उहाँहरूको मसँग चाहिँ निवेदन परेको थियो। अनि स्थानीयले पनि त्यो ठाउँमा सहकारी रहेको र त्यो ठाउँमा धेरै पीडितहरू रहेको, अनि त्यो पीडितहरूले चाहिँ न्याय पाओस् भन्ने विचार पनि स्थानीयहरूले गर्ने गरेको।
भनेको यो प्रतिष्ठानमा कतिजनाले चाहिँ तपाईँलाई निवेदन दिनुभयो?
उजुरी हाले
निवेदन अहिले हालसम्म 3 जना छन् र अन्य आफ्नो पासबुकसहित मेरो बचत यति छ भनेर चाहिँ 9 जना जति चाहिँ मलाई
मौखिक जानकारी गरे।
मौखिक प्लस हजुर।
सहकारीमा जम्मा कति जति बचतकर्ताहरू रहेका छन्?
सहकारीमा लगभग अब 65 जना चाहिँ सेयरधनीहरू रहेका थिए भन्ने कुरा गर्नुभएको थियो। अन्यथा गाउँ अब साबिक घिरिङ गाउँपालिका वडा समेत छुँदाखेरि त लगभग धेरै नै अब 7500देखि धेरै नै हुनुपर्ने मेरो चाहिँ विचार छ।
जस्तो अनि उहाँहरूले पालिकाहरूमा चाहिँ उजुरी गर्नु भएको रहेछ।
पालिका कुनै ठाउँमा पनि उजुरी गरेको मैले भेटिनँ। म आफैले पनि ऋषिङ गाउँपालिकामा निवेदन लिएर गएको थिएँ। ऋषिङ गाउँपालिकाभित्र दर्ता नभएको कारणले चाहिँ उहाँहरूले चाहिँ यो मेरो निवेदनलाई स्वीकृत गर्नु भएन। त्यस पश्चात म चाहिँ माथि सहकारी नियमन प्राधिकरण काठमाडौँमा गएको थिएँ। त्यस पश्चात चाहिँ उहाँ मैले भगीत कुमार आलेको नामबाट चाहिँ उजुरी दर्ता गराएको थिएँ। उहाँको पैसा फिर्ता गरिदिनु भनेर चाहिँ चिठी आउँदाखेरि म उहाँको घरमा सुरज कुमार श्रेष्ठ घरमा पनि पुगेको थिएँ। त्यस पश्चात पछि पसलमा आउनु भनेर जाँदाखेरि पसलमा पनि मैले भेट्न सकिएन। हजुर।
अनि भनेको बचतकर्ताहरूको कति न्यूनतम कति र अधिकतम कति के यो कतिसम्मको
कतिसम्म
कतिसम्म रकम?
चाहिँ रकम चाहिँ फसे अथवा पाएनन् गुनासो के छ?
कुरा सुन्दाखेरि तपाईँको अब बचतकर्ताहरूले गाउँघरमा अब एक एक लाख रुपियाँ राख्दाखेरि ब्याज दिनुपर्ने ठाउँमा चाहिँ तपाईँको उल्टो केही पैसा दिएर पैसा नदिएको चाहिँ।
कमलजी, यो तपाईँले पत्रकार सम्मेलन गर्दै गर्दा तपाईँ एक्लै हुनुहुन्छ होइन, बचतकर्ता पीडित एकजना पनि यहाँ
हजुर।
देखिएन,
उपस्थित देखिएन। उहाँहरूलाई पनि ल्याएर उहाँहरूको गुनासाहरू चाहिँ हामीले कहिले कहिले सुनाउनुहुन्छ तपाईँले?
अब तपाईँको कुरा अनुसार म यो कुरा उहाँहरूलाई पनि जानकारी गराउँछु। त्यसपछि म हजुरलाई जानकारी गराउन सक्छु होला।
त्यही तपाईँले एक्लै यसरी पत्रकार सम्मेलन गर्नुभन्दा पीडित दुई चारजनालाई खबर गरेर उहाँहरूका कुराहरू हामीले मिडिया मार्फत ल्याउन पाएको भए थप राम्रो हुन्थेन र?
हजुर।
प्रभावकारी हुन्थ्यो।
प्रभावकारी हुने थियो सर। अब कोही पीडितहरू सायद खुल्न पनि चाहेन।
बचत गरेको रकम मेरो खाइदियो भनेर भन्दा त को खुल्न चाहँदैन र?
कोही खुल्न चाहेन। मलाई चाहिँ तपाईँहरूलाई चाहिँ यो निवेदन अनुसार चाहिँ
हजुर। एकचोटि भनिदिनु त, त्यो सहकारीको नाम के हो, ठेगाना कहाँ छ, के छ?
ठेगाना सहकारी अजम्मरी कृषि सहकारी संस्था, साबिक चाहिँ पहिला रानीपोखरी गाविस, अहिले आएर ऋषिङ गाउँपालिका, ऋषिङ गाउँपालिका 8।
हजुर। अनि त्यसका अध्यक्ष?
अध्यक्ष चाहिँ सरोज कुमार श्रेष्ठ हुनुहुँदो रहेछ।
अनि बजार व्यवस्थापक?
लेखा परीक्षक भन्नु दान बहादुर श्रेष्ठ हुनुहुँदो रहेछ।
अनि ए ल, हस् हस्। अरू केही छ भने सोधौँ है साथीहरू।
अनि यसको आधार प्रमाणहरू चाहिँ के छ? जस्तै यो फाइलहरू भाइले सङ्कलन गरिरहेको छ, यसमा केही छ प्रमाणहरू यो थप?
प्रमाणहरू निवेदन अनि उहाँको पासबुक अहिलेलाई यति नै छ।
अनि पासबुक त अब सामान्य नै भइहाल्यो।
हजुर।
के अरे निवेदन कस्तो खालको निवेदन हो? हामी
निवेदनमा चाहिँ उहाँहरूले चाहिँ के निवेदन खुलाउनु भएको छ भने मेरो पैसा
एउटा पासबुक दिनु त यता भन्दा। त्यही त हो, किन चुप लाएर बस्नु भएको त?
त्यही त सर। अब पछि पछि चाहिँ मलाई निवेदन पढ्न आयो।
गाउँतिरको मान्छे त्यही त हो नि।
जस्तै यो निवेदन यस्तो रहेछ, श्री अजम्बरी कृषि सहकारी संस्था लिमिटेडद्वारा मेरो रेमिटेन्स गरेको रकम फिर्ता गराइदिनु हुन आग्रह गर्छु श्रीमान झुलबहादुर आले प्रतिष्ठान रिसिङ गापा भनेर। उपरोक्त सम्बन्धमा यस अजम्बरी कृषि सहकारी संस्थाको नाममा मेरो श्रीमानले रु 1 लाख रुपियाँ रेमिटेन्स गरेको अजम्बरी सहकारीले 15,000 मात्र फिर्ता गरी अरू रकम अपचलन गरेको हुँदा बाँकी 85,000 रुपियाँ भुक्तानी गरिदिनु हुन म विनम्र अनुरोधको साथ प्रतिष्ठानमा म बेनी आलेद्वारा यो निवेदन पेश गर्दछु। निवेदक बेनी आले, रिसिङ गापा 7 भनेर चाहिँ ल्याप्चे लगाएर निवेदन पेश रहेछ।
कुन मितिको रहेछ?
भनेपछि त लाखौँ रकम
कुन मितिको?
मिति त
हिनामिना भयो त।
हजुर, लाख
30 गते, जेठको 30 गते हो।
तपाईँले चाहिँ अध्यक्षसँग, जुन अध्यक्षसँग चाहिँ त्योसँग सम्पर्क भएर कुराकानी भएको छैन?
सम्पर्क गरेको थिएँ सर मैले। अब कहिले हजुर सम्पर्क गरेर प्रमाण लिएर
यो त लुकाउने कुरै होइन वास्तवमा चाहिँ के
अब यहाँ
आउनेलाई चाहिँ सबै समितिसँगै सम्पर्क गरेको थिएँ मैले।
रहेछ अर्को यति यति रकम भनेर।
अहिलेको हाम्रो ठेगाना कहाँ अरे? यो रिसिङ 8
रिसिङ 8
हजुर, रिसिङ 8,
के हो ठाउँ?
रिसिङ 8
रानी पोखरी।
ठ्याक्कै रानीपोखरी।
रानीपोखरी।
साबिक रानी पोखरी हो के अरे, अहिले रिसिङ 8 नै धेरै छरिएको भयो नि त। एक्ज्याक्ट ठेक्का।
अनि चाहिँ 4 वर्ष भयो बन्द भएको।
अधिकृत विनिता धितालले हस्ताक्षर गरी पठाएकी छन्। पीडितहरूले सहकारीमा जम्मा गरेको बचत फिर्ता नपाउँदा आर्थिक तथा मानसिक रूपमा ठूलो मारमा परेको बताएका छन्। पत्रकार सम्मेलनमा झुलबहादुर आले प्रतिष्ठानका अध्यक्ष कमलबहादुर आलेले सहकारीका नाममा सर्वसाधारणको विश्वासमाथि खेलवाड भएको आरोप लगाउँदै सम्बन्धित सरकारी निकाय, सहकारी विभाग तथा जिल्ला प्रशासन कार्यालयलाई घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुनी कारबाही गर्न र पीडितको रकम यथाशीघ्र फिर्ता गराउन माग गरे। यद्यपि सहकारीका अध्यक्ष सुरजकुमार श्रेष्ठ वा अजम्बरी कृषि सहकारी संस्था लिमिटेडको आधिकारिक धारणा भने सार्वजनिक हुन बाँकी रहेको छ।